No stopping us.
नमस्ते साथीहरु, म कमल केसी फेरि पनि उपस्थित भइसक्यो एउटा अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझ। आजको यस भिडियोमा मैले तपाईलाई एउटा यस्तो गजबको वेबसाइट बताउने छु जसको माध्यमबाट तपाईले हर महिना तपाईको $10, 5, $15 देखि लिएर तपाईको 500, 400 डलर तपाईले कमाउन सक्नुहुन्छ हैन। आउनुहोस् त्यही वेबसाइटको बारेमा कुरा गरौँ। तपाईले साइन अप कसरी गर्न सक्नुहुन्छ, कसरी अर्न गर्न सक्नुहुन्छ भन्ने बारेमा मैले एउटा सानो टिप्स दिन्छु हैन, जो कि तपाईलाई आवश्यक पर्न सक्दछ। आउनुहोस् वेबसाइटमा जाउँ। वेबसाइटमा गएपछि सोसल एडवर्क भन्ने यो तपाईले देख्न सक्नुहुन्छ हैन। यो एउटा इन्डियन वेबसाइट हो अर्न मनीको लागि हैन। अनलाइन अर्न मनीको लागि यो एकदम बेस्ट वेबसाइट मानिरहेको छ। ल भर्खरै सुरु भएको वेबसाइट हो हैन। मैले चाहिँ साथीहरु मैले लगभग कति मैले 2 दिन भयो हैन अकाउन्ट क्रिएट गरेको। 2 दिनमा तपाईले मैले यहाँ देख्न सक्नुहुन्छ साथीहरु हैन। यहाँ अहिले मेरो टोटल अर्निङ चाहिँ कति $2.445 छ हैन। त्यो करेन्ट अभाइलेबल चाहिँ अहिले 0 पोइन्ट छ। अनि त्यसपछि मेरो मेन ब्यालेन्स चाहिँ अहिले कति छ $1.7 छ हैन। अब तपाईले यहाँ $5 $10 भयो भने तपाईले यहाँ के गर्नु सक्नुहुन्छ, आफ्नो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ साथीहरु हैन। त्यस कारणले गर्दा अब साथीहरु यो लिङ्कको यसलाई कसरी साइन अप गर्ने, कसरी यसको अकाउन्ट कसरी बनाउने भन्ने बारेमा मैले देख्न गइरहेको छु। तपाईले यो लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा दिनेछु साथीहरु हैन। त्यही लिङ्कमा क्लिक गरेर तपाईले के गर्नु होला त अकाउन्ट क्रिएट गर्नु होला। तपाईले त्यो लिङ्कमा क्लिक गरेपछि तपाईले यस्तो इन्टरफेस देखिन्छ साथीहरु हैन। यहाँ तपाईले फेरि अब जस्तै मैले यहाँ साइन आउट गरिसकेपछि तपाईँ अब मिस गर्नुहुन्छ साथीहरु हैन। यहाँ चाहिँ के छ भन्दाखेरि जोइन असमा गएर तपाईँ के गर्नुहुन्छ इन्डियन अस अनि त्यो इन्डियन अनि त्यसपछि अदर कन्ट्रिज भनेर छ हैन। तपाईले चाहिँ फर्स्ट चाहिँ मेरो लिङ्कमै क्लिक गरेर तपाईले के गर्नु होला त साइन अप गर्नुलाई, किनकि मैले तपाईँलाई अप्ठ्यारो पनि पर्न सक्छ पछि हैन। त्यस कारणले गर्दा यो लिङ्कमा क्लिक गर्नु, सिधै यस्तो पेज आउँछ हैन। यस्तो पेज गरेपछि हामीले यो रेस्पोन्स आइडी हुन्छ हैन। अब तपाईँले यहाँनिर के गर्नुहुन्छ आफ्नो नाम भर्नुहोस् हैन। अनि आफ्नो नाम भरिसकेपछि आफ्नो फुल नाम भर्नुहोस्। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको कोड लेख्नुहोस् हैन। अब तपाईँको यहाँ कोड के हुन्छ त आफ्नो मोबाइल, हाम्रो नेपालको मोबाइल नम्बरको कोड कति छ त भन्दाखेरि 977 छ हैन, 77 छ। अनि त्यसपछि तपाईँले यहाँ के गर्नु आफ्नो मोबाइल नम्बर लेख्नुहोस् हैन। आफ्नो चाहिँ मोबाइल नम्बर लेखिसकेपछि तपाईँले यहाँ के गर्नु त जिमेल आइडी हाल्नुहोस् आफ्नो हैन। जिमेल आइडी चाहिँ सही राख्नु होला साथीहरू, किनकि त्यसमा तपाईँको त्यो एउटा कन्फर्म लिङ्क आउँछ, त्यो लिङ्कलाई क्लिक गरेपछि तपाईँको बल्ल भेरिफाई हुन्छ हैन। अनि त्यसपछि तपाईँले यहाँ इमेल हालिसकेपछि तपाईँले के गर्नुहोस् त आफ्नो मेल एन्ड फिमेलको, तपाईँ मेल हो कि फिमेल हो त्यसमा टिक लगाउनुहोस् हैन। टिक लगाइसकेपछि तपाईँले के गर्नुहोस् त अब यहाँ आफ्नो डेट अफ बर्थ राख्नुहोस् हैन। डेट अफ बर्थमा राख्नुहोस्। अनि त्यसपछि तपाईँ यहाँ कन्ट्री चुज गर्नुहोस्। हाम्रो कन्ट्री के हो त नेपाल कन्ट्री हो हैन। सिटी, आफ्नो सिटी राख्नुहोस् हैन। सिटी राखी तपाईँले यहाँ के गर्नुहुन्छ रजिस्टर now भनेर आउँछ हैन। यसलाई चाहिँ सिम्पली क्लिक गरेर यहाँ चाहिँ रजिस्टर नाउमा क्लिक गर्नुहोस् हैन। तपाईँको 5वटा टास्क चाहिँ पुरा गर्न भन्छ साथीहरू हैन। त्यो टास्क चाहिँ कसरी पुरा हुन्छ भन्दाखेरि म यहाँबाट देखाइदिन्छु तपाईँलाई। कम्प्लिट your task भनेको छ हैन, त्यहीँबाट तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब यसमा टास्क पुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि साथीहरू, अब यहाँ मैले चाहिँ टास्क पुरा गरिसकेपछि यहाँ के छ त अलरेडी लाइक your भन्ने छ। फर्स्टमा तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो चाहिँ यो वेबसाइटको तपाईँले अफिसियल वेबसाइट पेजलाई के गर्नुपर्छ तपाईँले डाउनलोड गर्नु पर्ने हुन्छ। नै भने तपाईँले चाहिँ यसबाट अर्निङ गर्न सक्नुहुन्न, पैसा कमाउन सक्नुहुन्न साथीहरू हैन। त्यस कारणले यसलाई टास्क यसको पेजलाई, फेसबुक पेजलाई लाइक गर्नुहोला। अनि त्यसपछि तपाईँ यसको युट्युब च्यानल सोसल एडवर्कको युट्युब च्यानललाई तपाईँले के गर्नुहोस् त सब्सक्राइब गर्नुहोला हैन। मैले चाहिँ अलरेडी गरिसकेको छु। अनि त्यसपछि टास्क नम्बर 3 मा तपाईँले एउटा फ्लिपकार्ट भन्ने एउटा फ्लिपकार्ट आर्ट भन्ने तपाईँको एउटा के यो ऊ हुन्छ एप्स हो यो हैन, अनलाइन मार्केटिङको एप्स हो। तपाईँले यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ हैन। मैले इन्स्टल गरिसकेको छु हैन।
यहाँ माथि देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले के भन्छ डाउनलोड के यहाँ चाहिँ you're already install B2R apps भन्ने हुन्छ। B2R एप्सलाई तपाईँले डाउनलोड गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, तर गर्नु होला किनकि यो नेपालमा अभाइलेबल छैन हैन, अभाइलेबल छैन भने नगर्दा पनि हुन्छ। अनि त्यसपछि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ त, यहाँ एउटा एड भन्ने हुन्छ हैन, यो एडमा तपाईँले क्लिक अन this add भन्ने हुन्छ, यो एडमा क्लिक गर्नुपर्ने हुन्छ। एड गरिदिनु होला, एड गर्नु होला। यहाँ चारवटा हुन्छ हैन। अनि त्यसपछि तपाईँले यहाँ त टास्क नम्बर 6 यो तपाईँको डेल टु when tail when भन्ने यो हैन, यो यसमा पनि क्लिक गरेर तपाईँले के गरिदिनु होला त, टास्क कम्प्लिट पुरा हुन्छ। कम्प्लिट पुरा भइसकेपछि तपाईँको यहाँ यस्तो देख्न सक्नुहुन्छ हैन। अब यहाँनिर ड्यासबोर्ड आएर तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, यस्तो देख्न सक्नुहुन्छ। अब तपाईँले साथीहरू अब तपाईँले यति सबै कुरा कम्प्लिट गर्नुभयो भनेपछि हैन, कम्प्लिट गर्नुभएपछि तपाईँले यहाँनिर देख्नुहुन्छ my AIDS भनेर। अहिले चाहिँ मैले एड्स भ्यू गरिसकेको छु, यहाँ अहिले सिन देखाइरहेको छ हैन, देख्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ भ्यू लेखेको हुन्छ, सिम्पली केही गर्नु पर्दैन, यो भ्यूमा क्लिक गरिदिनुहोस् हैन। भ्यूमा क्लिक गरेर एकछिन 5 सेकेन्ड जति हेर्नुहोस् अनि त्यसलाई काटिदिनुहोस्। काटेर आएर तपाईँले के गर्नुहोस्, सिम्पली यहाँ सिन देख्न सक्नुहुन्छ हैन। यहाँ मैले चाहिँ सबै 20वटा छ हैन, 20वटा सबै चाहिँ के छ त यहाँ सिन देख्न सक्नुहुन्छ साथीहरू हैन, देख्न सक्नुहुन्छ सिन भनेर लेखाएको छ। यदि सिन गरेपछि तपाईँको यहाँ ड्यासबोर्डमा आएर के हुन्छ त, ड्यासबोर्डमा आएर तपाईँको यो टुडे एड्समा तपाईँको के त यहाँ सिन देख्नुहुन्छ हैन, नत्र यहाँ पहिला पेन्डिङ लेखेको हुन्छ हैन। यति गरिदिनु होला। यति गरेपछि तपाईँको के त यो खुल्छ हैन। अब तपाईँले यहाँनिरबाट साथीहरूलाई रिफर गर्न सक्नुहुन्छ साथीहरू हैन। आफ्नो रिफर यहाँ फर्स्ट रिफर हुन्छ, अनि त्यसपछि तपाईँले रिफर गरे बापत पनि तपाईँले के गर्न सक्नुहुन्छ त, साथीले कति एड्स भ्यू गरे बापत तपाईँको 15% 35% के गरिदिन्छ, तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले जति रिफर गर्यो हैन, जति साथीलाई अकाउन्ट बनाएर अनि त्यसपछि अर्न गर्न भनेर लगाउनुहुन्छ हैन, त्यही अनुसार तपाईँले के गर्नुहुन्छ त पैसा राम्रोसँग कमाउन सक्नुहुन्छ साथीहरू हैन। अनि साथीहरू केही समस्या पऱ्यो भने मलाई भन्नुहोला हैन। अब मैले अर्को भिडियोमा तपाईँलाई पेपाल आइडी कसरी बनाउने, पेपाल आइडीमा कसरी लिङ्क गर्ने तपाईँको यो हैन, पैसा पेपाल आइडीमा कसरी पठाउने लगायतका भिडियोहरू मैले बनाउने छु हैन। तपाईँले केही समस्या पऱ्यो भने म यो भिडियोको कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिनु होला हैन। मैले चाहिँ तपाईँको जति सक्दो सहयोग प्रब्लमलाई मैले सहयोग सल्भ गर्नेछु हैन भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।